एउटा कुरा चुनावले निकास दिने सम्भावना कम छ भन्दै हुनुहुन्छ र अर्को कुरा शान्तिपूर्ण रूपमा निर्वाचन हुने सम्भावना पनि कम छ भने कहाँ जाँदैछ नेपाल?
होइन, यसमा एउटा चाहिँ क्लियरली के हो भनेपछि मैले तपाईँलाई भनेको मैले लेखेको छु, त्यो लेखेको कुरा के हुन्छ भनेपछि मैले नाइ पनि भन्न सक्दैन त्यो, होइन, जसले पनि पढेका छन् त्यो म उ गर्न सक्दैन। अर्कोतिर के छ भनेपछि कम्प्लिटली अशान्ति हुन्छ भनाइ मेरो होइन, सुरक्षा चुनौतीहरू छन्, सुरक्षा चुनौतीको बिचमा इलेक्सन हुन्छन्। र मैले तपाईँलाई भन्न खोजेको के हो भनेपछि केपी ओली यदि कमजोर भयो भने, किनकि यी चाहिँ तपाईँका पास्टका पहिलाका दृष्टान्तहरू पनि छन् कि जब बलियो मान्छे कमजोर हुन्छ नि, हजुर,
भनेको जनताले अथवा जनता भन्ने शब्द पनि प्रयोग नगरौँ, मतदाताले यदि बालेन्द्र शाहलाई झापा 5मा जिताउने अवस्था आयो भने पनि, मत हाले भने पनि बालेन्द्र शाहले त्यसो भए जित्दैनन्,
फेरि जित्न पनि सक्छन्। मैले एउटा एक्सट्रिममा गएपछि जित्न सक्ने सम्भावना होला, तर जित्ने मान्छे यो जो मान्छे दह्रो छ
अहिलेको अवस्थामा सक्दैनन्।
अहिलेको अवस्थामा कम म जित्न सक्दैन भने भन्न सक्दैन। अब त्यहाँ को जित्ने के हार्ने, मैले एउटा इक्जाम्पल तपाईँलाई के दिएँ
होइन, मात्रै तपाईँलाई म के कुरासँग यो जोडेर भनेको छु भने त्यो सुरक्षा असंवेदनशील परिस्थितिमा पुग्यो भने त हालेको मत धेरै हुँदैमा त जित्दैन नि त।
हो, त्यसले गर्दा यो कुरा पनि मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ नि दुई ठाउँको, त्यसले यस्तो हुन सक्दैन यदि कसैले भन्छ भनेपछि योभन्दा पहिला पनि भएको छ नि त, गएकै इलेक्सनमा भएको छ नि त यो कुराहरू।
अर्को कुरा तपाईँसँग सूचना होला, तपाईँ पूर्व प्रहरी, के चर्चा हुँदैछ भने झापा 5 को चुनाव फागुन 21 मा सुरक्षा संवेदनशीलता देखाएर सार्ने खेलोमेलो हुँदैछ, ताकि एक ढङ्गको चुनावी परिणाम अरू निर्वाचन क्षेत्रबाट आइसकेपछि त त्यहाँका मतदातालाई स्वाभाविक रूपमा अन्तको मत परिणामले प्रभाव पार्छ, त्यसैले चुनाव गर्नको निम्ति सजिलो हुन्छ, त्यसैले 21 गते नगरेर पछि धकल्नको निम्ति केही प्रयास भएको सुनिन्छ। हो त्यस्तो हो?
होइन, त्यो कुराहरू आइरहेछ। त्यो कुराहरू के आइरहेछ भनेपछि कति कुरा फेरि उसलाई जोडेर पनि आइरहेछ। हिमाली क्षेत्र छ नि, हिमाली क्षेत्रमा अहिले चुनाव हुन त्यति सजिलो टाइम होइन, मैले त्यहीसँग जोड्न खोजेको, त्यसमा आइहाल्छु म झापामा।
झापा त हिमाल होइन नि त,
एउटा कुरा त्योसँग जोडेर पनि आइरहेछ होइन। अर्कोतिर के छ भनेपछि पोलिटिकल जुन ठुला पोलिटिकल पार्टीहरू छ नि, त्यसमा तिनीहरू पनि इलेक्सन सार्ने तर्खरमा लागिरहेछन् भन्ने कुराहरू पनि आइरहेछ। कति फेरि यो मैले तपाईँलाई सुरुमा जुन गरेको कुरा पनि त्यही हो कि पोलिटिकल पार्टी कन्फिडेन्स किन छैन भने एउटा त के भन्छ सर्वोच्चको फैसला म पनि कता कता अड्केका छन् यिनीहरू, त्यो आइदियो भने के, किनकि अहिले त हामी हेरौँ करिब करिब मलाई लाग्छ 170 हो कि 180 जना जो पहिला मान्य थियो नि उनले टिकट नपाएको अवस्था पनि छ नि त होइन। त्यसले गर्दाखेरि त्यो हो, त्यसले गर्दा त्यो लोभ पनि कता कता देखिन्छ, त्यो लोभ पनि, त्यो पनि लोभ छ।
नेपाली काङ्ग्रेसमा संसद पुनर्स्थापनाको लोभ पनि छ।
र अर्कोतिर के छ भनेपछि यदि तपाईँ आफू जित्न सक्ने सम्भावना देख्नुहुन्न, यदि ठुला मान्छेले देख्दैन भनेपछि तिनले चाहने भनेको त यही हो नि त, फेरि इलेक्सन सर्ने बाहेक त केही पनि अरू केही पनि छैन अवस्था।
अब आजको नेपालको यो शान्ति सुरक्षा, आजको नेपालको यो निर्वाचन, आजको नेपालका यी दल टुटफुट र चुनावसम्मका यी समग्र विषयहरू आजको दिनमा त एक ठाउँमा आइपुगेका छन् नि। त्यो भनेको के हो त भन्दा मिसन फागुन 21 को चुनाव। यी सबै विषयलाई एक ठाउँमा राखेर हेर्दा यो सबै कुरा चाहिँ नेपालभित्रै पाकेको, नेपालीले नै पकाएको हो कि अन्तै अगेनो छ यसको?
फेरि यो मेरो त डे वानदेखि उनै छ, किनकि मैले फेरि पब्लिकली पनि भइरहेको छु, लेखी पनि रहेको छु मेरो यसमा त होइन। किनकि 23-24 गतेको आन्दोलन के हो भनेपछि आन्दोलन त भयो, नेपाली आक्रोश, नेपालीहरूको असन्तुष्टि, त्यसमा काहीँ न काहीँ तपाईँको फ्लेयर अप गर्ने काम चाहिँ बाहिरबाट भएकै छ कि जियोपोलिटिक्सको काहीँ न काहीँ असर छ, म त्यसमा चाहिँ कन्फिडेन्ट छु म होइन। त्यसको केही आधारहरू पनि छन्, अब कति कुरा चाहिँ पब्लिक गर्न पनि मिल्दैन कति कुराहरू होइन, त्यसको ऊ छ। र जुन तपाईँ पोलिटिक्सको कुरा गर्नुभयो, पोलिटिक्समा जुन पार्टीहरूभित्र जुन किसिमको पोलराइजेसनहरू भइरहेछ नि, व्यक्तिको नामहरू किन लिने, तपाईँ आँखा चिम्म गरेपछि तपाईँ सम्झिहाल्नुहुन्छ कि विभिन्न पोलराइजेसन छ। कुनै पार्टीका मान्छे कुनै ठाउँमा गएर चुनाव लड्दैछन्, कुनै विचारका मान्छे कहीँ आएर टाँसेका छन्। यी व्यक्तिहरू हेर्दाखेरि के देखिन्छ भने तपाईँको पोलराइजेसनमा तपाईँको दक्षिणको पनि काहीँ न काहीँ रोल देखिन्छ र काहीँ न काहीँ रोल तपाईँको पश्चिमाहरूको पनि इन्ट्रेस्ट उनीहरूको हुन्छ नि। इन्ट्रेस्ट के हुन्छ भनेपछि
अझ यसलाई अपरेसन गरेर हेरौँ न, जस्तो अब रासोपालाई चोरको पार्टी भन्थे, रासोपाका सभापतिलाई बालेन्द्र शाहले चोर भन्थे, अहिले त्यही पार्टीको वरिष्ठ नेता छन् र त्यही पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा उनलाई एक किसिमको उम्मेदवारको रूपमा सार्वजनिक गरिसकिएको छ। फेरि अर्को कुरा, नेपाली कङ्ग्रेस विशेष महाधिवेशन भयो, त्यो पार्टीभित्रकैले गरे त्यसमाथि प्रश्न गर्ने ठाउँ छैन। तर त्यो समयको संजोग कस्तो देखिन्छ भने बिचको समयमा लोसारहरू, त्यसपछि लगातार सार्वजनिक बिदा शनिबार, त्यसपछि मनोनयन दर्ताको ठ्याक्कै समय, निर्वाचन आयोगमा गएकै दिन अर्को दिन निर्वाचन आयोगले ठ्याक्कै फैसला गर्ने, दुवै पक्षलाई चाहिँ सोधपुछ पनि नगर्ने, यी समग्र विषयहरूलाई हेर्दा कहाँ कसरी केले काम गरेको छ खासमा भूराजनीतिक रूपमा?
पनि काहीँ न काहीँ छ। मैले त्यसरी भने जस्तो अब तपाईँले दुई तिनवटा इक्जाम्पलै दियो, अब जस्तै अब बाबुराम भट्टराईजी, किनकि अहिले हामीले हेऱ्यो भने इलेक्सन जब यो आन्दोलन पछिको अवस्थामा दक्षिणतिर सबभन्दा बढी ट्राभल गर्ने बाबुराम भट्टराईजी हो।
केही पिन पोइन्ट गर्नुहोस् न तपाईँले।
आएर उहाँले नोमिनेसन पनि गर्नुभयो होइन। नोमिनेसन गरेपछि उहाँ सट्ट छोडेर अहिले केमा आइदिनु भएको छ भनेपछि राष्ट्रपतिलाई समर्थन गर्नुभएको छ होइन।
राष्ट्रपतिलाई समर्थन
कता कता अब उहाँलाई भविष्यको राष्ट्रपतिको रूपमा पनि प्रोजेक्सन
गरेको देखिन्छ
कता कता। अब हो हुने हो कि होइन त्यो आफ्नो ठाउँमा छ त्यो होइन। र त्योपछि हाम्रो बालेनजीको पनि तपाईँले कुरा गर्नुभयो, एक्सट्रिम दुईवटा ध्रुव भएका मान्छेहरू एक ठाउँमा आएर बसिरहेका छन् यिनीहरू, त्यसले गर्दा त्यहाँ सँगै गर्ने ठाउँ भयो। र अर्को एउटा सँगै गर्ने ठाउँ ऋषि धमलाजीको कुरा गरौँ न, मेरो त राम्रो सम्बन्ध छ कि उहाँसँग, ऋषिजीसँग होइन। ऋषिजी भने कङ्ग्रेसी हो कि उहाँ, र मलाई याद छ यो गणतन्त्र पछिको इलेक्सनमा उहाँले धादिङबाट सिटको उहाँले आकाङ्क्षी पनि हुनुहुन्थ्यो। उहाँ गएर स्वाट्ट गएर रौतहटमा आजपासँग मिल्दिने लगायतका यी कुराहरूले गर्दाखेरि के हुन्छ, तपाईँले शङ्का गर्ने ठाउँहरू चाहिँ हुन्छ कि यसले गर्दा। र मैले तपाईँलाई अघि भन्न खोजेको कुरा के हो भनेपछि इलेक्सन भनेको महत्त्वपूर्ण टाइम हो कि यो जुन विदेशीले जो नेपालमा सरोकार राख्ने जो ठुल्ठुला राष्ट्रहरू छन् नि, किनकि भोलिको दिन आफ्नो स्वार्थको काम गर्न यो, किनकि अब यो सरकार भनेको त भोलिको दिन हामीले जुन स्ट्रक्चरल सुधारका कुराहरू पनि गऱ्यौँ, संविधानसम्म तपाईँको सुधार गर्ने कुराहरू छ नि त। किनकि संविधानको बारेमा मैले धेरै पहिलादेखि भन्दै आएको के हो भनेपछि यो संविधान तपाईँको बाहिरकोले एक्सेप्ट नगरेको संविधान हो कि हो।
जस्तो तपाईँलाई म उदाहरणको निम्ति तपाईँले के कुरा जोड्दै हुनुहुन्थ्यो भने डाक्टर बाबुराम भट्टराई, बालेन्द्र शाह र रवि लामिछाने एउटै पार्टीमा छ। अर्को कुरा नेपाली कङ्ग्रेसभित्र पनि देउवा पक्षधरका भनिने कतिपय भारतसँग राम्रो उठबस गरेका व्यक्तिहरू पनि त्यही काङ्ग्रेसबाटै उम्मेदवार बनेका छन्। फेरि कतिपय अमेरिकासँग जोडेर हेरिने र आरोप लाग्ने त्यस्ता पात्रहरूले पनि टिकट पाएका छन् भने what is this?
होइन, यो अहिले ऊ नि भएको छ। यो जस्तै तपाईँले मैले जस्तो हामीले सुरुमै हेर्नुपर्ने हुन्छ, सुरुको फेजमा चाहिँ जुन नेपालमा भयो नि यो 23-24 को आन्दोलनमा 23-24मा काहीँ न काहीँ तपाईँको जुन कलर रेभोल्युसनको कुरा गर्छु नि हामीहरू, त्यसले काहीँ न काहीँ खेलेकै थियो होइन। र त्यो पछिको अवस्था के आइदियो भनेपछि यहाँ भयो, यसको असर त इन्डियामा पर्ने भयो, इन्डियाले पनि म्यानेज गरिरहेको छ।